सबभन्दा पहिला मान्य श्री ध्रुवबहादुर प्रधान, यस तदर्थ समितिका संयोजक, त्यस्तै मान्य राजीव विक्रम शाह, कर्णाली प्रदेशका अर्थमन्त्रीज्यू, त्यस्तै राष्ट्रिय खेलकुद परिषदका कार्यकारिणी सदस्य श्री कमल भट्टराई, राष्ट्रिय खेलकुद परिषदका कार्यकारिणी सदस्य भानबहादुर चन्द, राष्ट्रिय खेलकुद परिषदका सदस्य जगत धामी, राष्ट्रिय खेलकुद परिषदका सदस्य श्री रामचन्द्र श्रेष्ठ, नेपाल ओलम्पियन एसोसिएसनका अध्यक्ष, उहाँ आउँछु भन्नुभएको थियो, आइपुग्नु भएको छैन जस्तो, दीपक विष्ट, त्यस्तै नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ, उहाँ पनि आउँछु भन्नुभएको थियो, आइपुग्नु भएको छैन जस्तो। यहाँ उपस्थित सम्पूर्ण राष्ट्रिय सङ्घका अध्यक्ष तथा महासचिवज्यूहरू, उपस्थित सम्पूर्ण राष्ट्रिय सङ्घका अध्यक्ष, महासचिव तथा पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, आज हामीले अकस्मात केही दिनको ढिलाइपछि यो तदर्थ समितिको आज पत्रकार सम्मेलन गर्दैछौँ। म तदर्थ समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको उपस्थितिको लागि हामी सबैको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यस कार्यक्रमको सुरुवातमा यस तदर्थ समितिका संयोजक मान्य ध्रुवबहादुर प्रधानज्यूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साउन्ड चाहिँ अलिक शान्त भइदियो भने बुझिन्छ होला।
यस सभा कक्षमा उपस्थित रहनुभएका अन्तर्राष्ट्रिय मान्यता प्राप्त संघका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र अहिले भर्खरै तदर्थ समितिको नामावली पढेर हाम्रो प्रशासनको मूल जिम्मा लिनुभएका निरेनजीले सुनाउनुभयो। आज यस उपस्थितिमा राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यूहरू रहनु भएको छ। विशेषतः उपस्थित अत्यन्त आदरणीय पत्रकार साथीहरू, जोसँग मैले वर्षौं बिताएको छु र अहिले पनि संजोगले यो अवस्थामा हामी भेट्दैछौँ। यस उपस्थितिमा रहनुभएका संघका विभिन्न पदमा रहनुभएका पदाधिकारीहरू, खेल सङ्घसँग जोडिएका अरू साथीहरू, आज यहाँहरूलाई यस समितिको तदर्थ समितिको मा स्वागत गर्न पाउँदा म अत्यन्त खुसी छु, हर्षित छु। यहाँहरूको समुपस्थितिले हाम्रो आगामी कार्यदिशालाई सुगमताका साथ मार्ग प्रशस्त गर्नेछ र यहाँहरूको सही सुझाव र प्रतिनिधित्वले एउटा निकास पाउने अपेक्षा पनि गरेको छु। अहिले जुन विद्यमान परिस्थितिमा केही कुराहरू हामी समक्ष छुपेका छैनन्, हामीलाई जानकारी छ, तपाईँ हामी सबैलाई जानकारी छ। विशेष गरिकन खेलकुद पत्रकार सङ्घसँग जोडिएका सबै साथीहरू, मैले अध्यक्षज्यूलाई पछाडि पछाडि देखिरहेको थिएँ, वो साथीहरू यसबारे विशेष जानकारी छ। कतिपय अवस्थामा हामीले धेरै कुराहरूलाई बडो मेहनतका साथ यहाँहरू सबैको सहयोगबाट एउटा निकास निकालेर अगाडि बढिरहेको अवस्थामा नेपाल सरकारबाट बनिने जुन कानुन थियो त्यसभित्र नेपाल ओलम्पिक कमिटीको व्यवस्था भई सरकारले पनि मान्यता दिएको अवस्था रह्यो र राष्ट्रिय खेलकुद परिषदसँग आबद्धता र दर्ता समेत गरी अप्ठ्यारो बाटो हुँदै यो ओलम्पिक कमिटी सञ्चालन हुने अवस्थामा नेपालका तमाम खेलाडी, प्रशिक्षक, निर्णायक र आफ्ना जीवनका अत्यन्त महत्त्वपूर्ण समय व्यतीत गर्नुहुने भोलिन्टियर साथीहरूले यसलाई अगाडि बढाउने प्रक्रियाहरू अगाडि बढेको अवस्था रह्यो। नेपाल सरकारले बनाएको खेलकुद ऐन अन्तर्गतका विभिन्न क्रियाकलापहरू गर्ने सन्दर्भमा बाध्यात्मक अवस्थामा जुन कुरो हामीले पालन गर्न पर्ने अवस्था नगरेको अवस्थामा सरकारको प्रतिक्रियाहरू रह्यो, जसलाई हामीले विगतका दिनहरूमा अत्यन्त कडाइका साथ प्रतिरोध, विरोध आदि गरिरहेको अवस्था चाहिँ निश्चित हामी स्मरण गर्छौं। तथापि जब एउटा धार आइसके पछाडि, विवादको अन्त भइसके पछाडि, सुगमताका साथ अगाडि बढिरहेको अवस्थामा जब त्यहाँ स्वार्थका कुराहरू रहन्छन्, जहाँ नियतको कुराहरू स्पष्ट देखाहरू पर्दछन्, जसले खेलको कुराभन्दा व्यक्तिगत कुराहरूलाई आधारित बनाएर अगाडि बढिरहेको अवस्थामा मलाई लाग्छ नेपाल सरकार खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले चासोको विषय बनाउनु अस्वाभाविक मान्न सकिन्न। त्यस सन्दर्भमा केही घटनाक्रमहरू अगाडि बढेको अवस्था हामीले अनुभूति गर्छौं। सरिक हुन सामेल नहुन सकेका केही स्वेच्छाचारी क्रियाकलापको कारण अदालती प्रयासहरू पनि भएको अवस्था हामीले देख्यौं, जसमा स्टे अर्डरका कुराहरू आए, तथापि सबै कुरो हाम्रो आँखा अगाडि भयो। त्यसैको बावजुद यी कुराहरू ठिक छैनन्, यसका नियतहरूको बारे शङ्का गरियो, व्यक्तिगत स्वार्थलाई इङ्गित गरेर अगाडि बढिरहेको अवस्था भएको कारण फेरि हामी 23वटा सङ्घहरू एक ठाउँमा बसेर यसको निकास दिन अत्यन्त आवश्यक छ। नेपालको इज्जत हामी सबैको इज्जत हो। हामीले एउटै मात्रै कुरो लिएर सधैँ रहिराख्ने अवस्था होइन। किनभनेदेखि यो अवस्थालाई पार गर्नको लागि जुन प्रयास, जुन परिश्रम हामीले जुन गर्यौं, त्यसबाट प्राप्त भएको कुरा अब स्तर वृद्धिको लागि, खेलको स्तर वृद्धिको लागि र निरन्तरताको लागि व्यक्तिगत कारणले गर्दाखेरि अवरोध रहनुहुन्न, निरन्तरता पाउनुपर्छ भन्ने मान्यताबाट हामी टाढा रहन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसै सन्दर्भमा यी प्रश्नहरू आए। नेपाल कमिटीको दुई पटकको अध्यक्ष भइसकेको मान्छे फेरि ओलम्पिक कमिटीमा किन आयो भन्ने प्रश्नहरू स्पष्ट तपाईहरूको प्रश्नको रूपमा रहने सक्छ। म अहिले विधानतः नेपाल ओलम्पिक कमिटीको मानार्थ अध्यक्षको रूपमा हुँ, पूर्व अध्यक्षको रूपमा हुँ। त्यो सन्दर्भमा विगतको दिनहरूमा हामी अवलोकन गर्ने हो भनेदेखि के देख्छौँ भनेदेखि यस्तो अप्ठ्यारो परेको बेलामा सरकारबाट कुनै खालको प्रत्यक्ष हस्तक्षेप हुनुभन्दा संघका सबै सदस्यहरू बसेर यसलाई एउटा निराकरण गर्दाखेरि सरकारको हस्तक्षेपकारी भूमिका पनि नरहने र एउटा निकास पनि हुने भन्ने कुरातर्फ हामी जान नितान्त आवश्यक छ। यो अवस्थामा हेर्दाखेरि केही कुरा छानबिन, केही कुरा अनुसन्धान, केही कुरा खोज तलास गर्नुपर्ने अवस्थाहरू रहन्छन्, जसमा हामीले हाम्रो पार्टनरको रूपमा, ओलम्पिक पार्टनरको रूपमा रहेका क्षेत्रीय संगठनहरू छन्, जस्तै Olympic Council of Asia, International Olympic Committee रहेका छन् र हामी आबद्ध रहेका इन्टरनेसनल फेडरेसनहरू पनि रहेका छन्। ती सन्दर्भमा जोड्दाखेरि हामीले के हेर्छौँ भने कतिपय कुरा कुन नियतले गरियो, कति ट्रिकी ढंगले गरियो, कति अमर्यादित कुराहरू गरियो, यी सबै कुराहरू गर्ने सन्दर्भमा हामी के देख्छौं भने सबै कुरो सधैँभरि सबैले गरेको कुरो ठिकै हुन्छ भन्न अति गाह्रो हुन्छ। त्यो सन्दर्भमा त्यो शंकाको परिधिभित्र हामीले ओलम्पिक काउन्सिल अफ एसियालाई पनि लिन सक्छौं, इन्टरनेसनल ओलम्पिक कमिटीलाई पनि लिन सक्छौं। त्यहाँ सबै कुरो ठिकै हुन्छन् भन्ने कुरा नभएको कारणले त्यहाँको एथिक्स कमिसनहरू छ है, त्यहाँको अनुशासन समितिलाई कार्यान्वयन गर्ने कुराहरू पनि छन्। साथै यी कुराहरूले गर्दाखेरि जुन ढंगले सामान्य रूपले हेरिएको कुरो यत्रो युवाहरू सरिक भएको नेपालमा जुन हेर्ने दृष्टिकोण सधैँभरि एउटा रहन सक्दैन। त्यसै कारण नेपाल ओलम्पिक कमिटीले अख्तियार गर्नुपर्ने केही कुरा सरकारलाई सबै ठाउँमा नजरअन्दाज गरेर जान सक्ने अवस्था रहन्न। साथै कतिपय अवस्थामा अन्तर्राष्ट्रिय खेलकुद महासंघ ओलम्पिक कमिटीसँग सरोकारका कुराहरू पनि रहन्छन्। ती कुराहरूमा पनि तिनले गरेका कुराहरू यदि ठिक छैनन्, यदि नियतवश गरिएका छन् भनेदेखि त्यसको पनि सुधार हुनुपर्छ भन्ने कुरामा दुई मत रहन सक्दैनन्। तिनै कारणहरू अगाडि आए पछाडि हामी 23वटा संघ, अरू साथीहरू पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु, सबै मिलेर एउटा निकास दिनुपर्छ भन्ने कुरा पनि रहेको छ। त्यसकारण यो नियत सफा भएर गर्दाखेरि भोलिन्टियरी काम हो। सधैँभरि मैले यही ठाउँबाट यहीँबाट 2 कन्जिक्युटिभ टर्म्सको हामीले पास गर्यौं र विदा भएर बडा खुसी साथ गएको अवस्थामा स्वागत गरेको अवस्था म स्मरण गर्न चाहन्छु। मैले संयोजक रहिराख्दाखेरि म निवेदन के गर्न चाहन्छु भने अत्यन्त सौहार्दतापूर्ण, शालीनतापूर्ण र यसको निकासको लागि सबैको सहयोगको अपेक्षा गरेको छु, जसको सन्दर्भमा जोडिन सक्ने कुराहरू ओलम्पिक काउन्सिल अफ एसिया, जहाँका तात्कालीन अध्यक्ष शेख अहमदलाई अनुशासनिक कारवाही भयो, अदालती कारवाहीहरू भयो, त्यसका कारकतत्व उनकै कर्मचारी तन्त्रका व्यक्तिहरू रहेका छन् जो अहिले क्रियाशील छन्। त्यो पश्चाताप गर्ने बेला अब छैन। यद्यपि त्यस्ता चरित्रहरूले खेलकुदको धुमिल अवस्थाहरू बनाउँछन् र प्रभावित गर्न सक्छन् भन्ने कुरालाई हामी अवश्य पनि नजरअन्दाज गर्न मिल्दैन। यस कुराको लागि हामी सौहार्दता हुँदाहुँदै पनि यस कुरालाई स्मरण गराउँछौं र सम्बन्ध सुधार गरेर एउटा स्वच्छ वातावरण, शुद्ध वातावरण, खेलाडीहरूको जुन प्रयास छ त्यसको स्तर वृद्धिको लागि गरिने सबै संघको प्रयासहरू, नेपाल सरकारको प्रयासहरू, राष्ट्रिय खेलकुद परिषदको प्रयासहरू र अन्तर्राष्ट्रिय संघ संस्थाबाट प्राप्त हुने सबै प्रयासहरूबाट स्तर वृद्धिको लागि हाम्रो हुने प्रयासहरू रहने हुँदा यसलाई सकारात्मक ढंगले अत्यन्त आदरणीय साथीहरू, यहाँहरूलाई म विनम्रता साथ अनुरोध गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद मान्य संयोजकज्यू। अब हाम्रो यस ओलम्पिक कमिटीको आजको पत्रकार सम्मेलनको प्रेस रिलिज पढेर सुनाइदिनु हुन म मान्य समीर अन्सारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका कार्यक्रमका उद्घोषक तथा समिति कार्यकारीका सदस्य र तत्कालीन ओलम्पिक कमिटीका महासचिव निलराज श्रेष्ठज्यू, आज यस पत्रकार सम्मेलनमा उपस्थित नेपाल ओलम्पिक कमिटी तथा समितिका संयोजक माननीय ध्रुव प्रधानज्यू, तथा समितिका सदस्य एवं कर्णाली प्रदेशका माननीय अर्थमन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण कार्यकारिणी सदस्यज्यूहरू, विभिन्न खेल संघका अध्यक्ष, महासचिव लगायत पदाधिकारीज्यूहरू र खास गरी आज चाहिँ जुन उद्देश्यले हामीले पत्रकार सम्मेलन गर्न गइरहेछौँ, सम्पूर्ण पत्रकार मित्रहरू, विभिन्न मिडियाबाट पाल्नुभएका लगायत उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय पत्रकार मित्रहरू, विशेष मुफस्सलदेखि राजधानी सहरका गल्लीसम्म नेपाल ओलम्पिक कमिटीबारे उत्पन्न भएका सन्देहमूलक समाचारहरूका साथै यस विषयलाई विभिन्न भइरहेका स्थिति शिकार बन्न पुगेको कुरा हामीले महसुस गरेका छौँ। यस पूर्ण वातावरणले खेलाडी प्रशिक्षकहरूमाथि मानसिक दबाव गएको साथै खेल सङ्घहरू पनि अन्यलताको भुमरीमा रुमालिएको महसुस गरेका छौँ। देशको खेल क्षेत्रलाई भ्रम मुक्त नेपाल ओलम्पिक कमिटीभित्र उत्पन्न समस्याको यथार्थबारे जानकारी गराउने उद्देश्यका साथ आज यो पत्रकार सम्मेलनको आयोजना गरी यहाँहरू सबैलाई आमन्त्रित गरेका हौँ र म फेरि सबैलाई नेपाल ओलम्पिक कमिटीको तर्फबाट पुनः स्वागत गर्दछु। हामी यहाँहरूको पहिलो सन्देहलाई स्पष्ट पार्न चाहन्छौँ कि यो कुनै नयाँ ओलम्पिक कमिटी गठन गरिएको नभई आइओसीबाट मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटी नै भएको जानकारी गराउँदछौँ। हाल नेपाल ओलम्पिक कमिटीमा देखिएका विवाद कुनै मान्यताको विषय नभई अध्यक्ष श्री जीवनराम श्रेष्ठले गर्नुभएको विधान विपरीत गैर कानूनी काम कारवाहीबारे ओलम्पिक कमिटीभित्रै रहेका सदस्य खेल संघहरूले उठाएका विषय वस्तुहरू भएको कुरा यहाँहरूमा स्पष्ट रूपमा राख्न चाहन्छौँ। सर्वप्रथम जीवनराम श्रेष्ठले नेतृत्व गर्नुभएको तत्कालीन नक्कली कार्य समितिले हामीमाथि विभिन्न आरोपहरू लगाएर आफू पानीमाथिको ओभानो बनी संघहरूलाई आफ्नो पक्षमा लिने प्रयास स्वरूप समाचारहरू सम्प्रेषण गरेर खेलाडीहरूको हो र यस्ता निराधार आरोपहरूको देशको कानूनलाई नमान्ने र आदेशलाई नटेर्ने स्वेच्छाचारी प्रवृत्तिप्रति दुःख व्यक्त गर्दै यस किसिमको आचरणको हामी घोर निन्दा गर्दछौँ। कुनै पनि संस्था त्यसको विधि विधान र मनसाय अनुसार ओलम्पिक कमिटी पनि कुनै एकल व्यक्ति वा गुटको लहरबाजीमा चल्नु हुँदैन। ओलम्पियनिजमको आधारभूत सिद्धान्त, खेलकुदको अन्तर्राष्ट्रिय मूल्य मान्यता र संस्थाकै विधान विपरीत नेपाल ओलम्पिक कमिटीलाई एक व्यक्तिको स्वार्थ पूरा गर्ने उद्देश्यले बन्दी बनाएको प्रति हाम्रो आपत्ति हो र यसको उज्ज्वल उदाहरण रूपमा केही प्रसङ्गहरू यहाँहरू समक्ष राख्न चाहन्छौँ। नम्बर 1, नेपाल ओलम्पिक कमिटीको अन्तिम निर्वाचन मिति 2076 साल भाद्र 20 गते सम्पन्न भएको थियो र जीवनराम श्रेष्ठ नेतृत्वको गठित कार्य समितिको 4 वर्षे कार्यकाल मिति 2080 भाद्र 19 गते मंगलबार समाप्त भएको थियो। तर आफ्नो कार्यकाल समाप्त भएसँगै आवधिक निर्वाचन नगरेर पदमा नै बसिरहे र करिब 3 महिनापछि मात्र आफू खुसी फेरि 1 वर्ष 3 महिनाका लागि अतिरिक्त कार्यकाल थप गर्यो, जुन कुरा विधानमा व्यवस्था छैन। नम्बर 2, नेपाल ओलम्पिक कमिटीको विधानमा विशेष रूपमा 3वटा दफाहरू व्यवस्था गरिएको छ। एउटा दफा 25(1) मा पदाधिकारी मध्ये अध्यक्ष र लगातार 2 कार्यकालपछि पुनः निर्वाचनका लागि योग्य हुने छैनन् भन्ने व्यवस्था। नेपाल ओलम्पिक कमिटीको विधान आइओसी स्वीकृत पछि मात्र लागू हुनेछ र दफा 40मै नेपाल ओलम्पिक कमिटीको विधानलाई आइओसीको कार्यकारी बोर्डले मान्यता दिनुपर्ने शर्त रहेको र उक्त शर्त संशोधित विधानको हकमा समेत लागू हुनेछ भन्ने व्यवस्था गरिएको छ। विधानमा राखिएका यी दफाहरूको मूल उद्देश्य भनेको नेपाल ओलम्पिक कमिटीभित्र हुने एकाधिकार स्वेच्छाचारी प्रतिको अन्त गरी नयाँ नेतृत्वको विकास गर्नु र संस्थाको दायित्व स्थायित्वलाई कायम गर्नु हो। तर यी उल्लेखित व्यवस्थाहरूले जीवनराम श्रेष्ठको एकाधिकार स्वेच्छाचारी प्रवृत्तिको समेत अन्त हुने भएकोले यी दफाहरूलाई संशोधन गर्ने कार्य गर्यो, जुन विषय आजको प्रमुख मुद्दा भएको कुरा जानकारी गराउँदछौँ। नम्बर 3, ओलम्पिक कमिटीको विधानलाई परिमार्जन गर्नु हुँदैन भन्ने होइन, तर विधान संशोधनको आवश्यकता लगायत विधि र प्रक्रिया हुन्छन्। निर्वाचनलाई आफू अनुकूल बनाउने उद्देश्यका साथ मिति 2081 मङ्सिर 18 गते कथित विशेष साधारण सभाको आयोजना गरी निर्वाचन हुन मात्र 22 दिन बाँकी रहँदा विधानका यी महत्वपूर्ण दफाहरू लगायत अन्य विभिन्न बुँदाहरू समेत संशोधन गरी निर्वाचन गरेर आफू अध्यक्ष बनेका छन्।
त्यो नितान्त व्यक्तिगत स्वार्थ प्रेरित रहेको प्रमाणित हुन्छ। यस विषयप्रति साधारण सभाका सदस्यले आफ्नो असहमति साधारण सभा नै बहिष्कार नै सुनवाई हुन सकेन। नम्बर 4, आफ्नो भएर अवस्थामा विधान संशोधन जस्तो दीर्घकालीन असर व्यक्तिगत निर्णय गर्ने अधिकार काम चलाउ कार्य समितिसँग रहन, तर मौजुदा विधानले जीवनराम श्रेष्ठलाई पुनः अध्यक्षको पदका लागि अयोग्य ठहर गरेको आफूहरूलाई योग्य बनाउन र आफ्नो पक्षलाई अनुकूल हुने गरी गरिएको विधान संशोधनको कार्य नितान्त गलत, विधानको मनोभावना मात्र नभई गैर कानूनी छ। नम्बर 5, नेपाल ओलम्पिक कमिटिसँग अन्य 5वटा खेल संघहरूले मताधिकार सहितको नयाँ सदस्यताको माग गरेको र विधान संशोधनको विषयमा विमति जनाउँदै आफूहरूलाई मान्यता नदिने मनसाय बोकी विधान संशोधन गर्न लागेको भनी उक्त विधान संशोधनको कार्य रोकी पाउँ भनी उच्च अदालत पाटनमा रिट दायर गरेकोमा पाटन उच्च अदालतबाट अन्तरिम आदेश जारी गर्दै विधान संशोधनका प्रक्रिया र निर्वाचन कार्य नगराउन भनी अन्तरिम आदेश जारी गरेको, तर अदालतको आदेशलाई समेत अटेर गर्दै जबरजस्ती विधान संशोधन गर्नुका साथै संशोधित विधानलाई आईओसीबाट स्वीकृत गराएर मात्र लागू गर्नुपर्ने भन्ने शर्त नै विधानको व्यवस्थामा किटान गरिएकोमा उक्त व्यवस्थालाई नजरअन्दाज गरी विधान स्वीकृत नै नगरी निर्वाचन सम्पन्न गर्नु गैर कानूनी भएकोले उक्त कथित निर्वाचन बदर भागी छ। नम्बर 6, उक्त कामचलाउ कार्य समितिले सम्मानित उच्च अदालतको आदेशलाई लत्याएर मिति 2081 पौष 13 गतेका लागि अन्य दुईवटा संघ टेबल टेनिस संघ र उसु महासंघले आफूहरूको आधिकारिक प्रतिनिधित्वको सट्टा नक्कली प्रतिनिधि खडा गरी निर्वाचनमा सहभागी गराउन लागेको भनी उक्त घोषित निर्वाचन रोकी पाउनको लागि उच्च अदालत पाटन र त्यसै नै श्री कमल चित्रकारले निर्वाचन प्रक्रिया गैर कानूनी भएको भनी रोकी पाउँ सम्मानित सर्वोच्च अदालतमा उत्प्रेषण मुद्दा दायर गरेकोमा सर्वोच्च अदालतबाट निवेदनको अन्तिम टुङ्गो नलागेसम्मको लागि मिति 2081 9/13 मा हुने भनिएको नेपाल ओलम्पिक कमिटिको निर्वाचन लगायतका गतिविधि नगर्न नगराउन यथास्थितिमा राख्नु भनी विपक्षीहरूको नाममा आदेश जारी भएको र नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषदले पनि सार्वजनिक सूचना जारी गर्दै अदालतको आदेशको पालना गर्नु गराउनु भनी सम्बन्धित सबैलाई निर्देशन दिएकोमा अदालतको उक्त आदेश अवज्ञा गर्दै परिषदले दिएको निर्देशनलाई समेत अटेर गरी निर्वाचन भएकोले उक्त कथित निर्वाचित गैर कानूनी छ। नम्बर 7, अदालतको आदेश विपरीत जबरजस्ती निर्वाचन गरेको भनी अदालतको आदेशको अवहेलना भएको भनी जीवनराम श्रेष्ठ लगायत कार्य समितिमा रहेका अन्य पदाधिकारीहरू विरुद्ध सर्वोच्च अदालत र उच्च अदालतमा संघहरूले अवहेलना मुद्दा समेत दायर गरेको र अदालतबाट कारण देखाउ आदेश जारी भएको अवस्था हो। नम्बर 8, आजभन्दा करिब 21 वर्षअघि नेपाल ओलम्पिक कमिटिभित्र भएको विवादपछि ग्रिसको राजधानी एथेन्समा मिति 2061 भाद्र 1 गते आईओसी राष्ट्रिय प्रतिनिधित्व मात्र सहभागी हुन पाउने शर्त रहेको छ। तर ओलम्पिक कमिटिले वर्षौं वर्षदेखि निर्वाचन नगरी काम चलाउ बनेका नेपाल टेनिस संघ, नेपाल साइक्लिङ संघ, नेपाल ब्याडमिन्टन संघ र नेपाल भारोत्तोलन संघबाट प्रतिनिधिहरूलाई मतदाताको रूपमा सहभागी गराएका थिए। यस किसिमको गलत र गैर जिम्मेवारी क्रियाकलापले निर्वाचन गैर कानूनी भएको र यस स्वेच्छाचारी प्रवृत्तिले उल्लेखित ऐतिहासिक मार्ग चित्रको अपमान गर्दै नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा नै बेइज्जत गराएको छ। नम्बर 9, उक्त कथित निर्वाचनमा नेपाल टेबल टेनिस संघ, नेपाल पौडी संघ, नेपाल उसु संघ, नेपाल कबड्डी संघ र नेपाल ह्यान्डबल संघको नाममा नक्कली प्रतिनिधि खडा गरी मतदातामा सहभागी गराई गैर कानूनी कार्य गरेको र निर्वाचन गरेका संघ र नक्कली प्रतिनिधि खडा गरेर आफूलाई बहुमतले मत दिएको भनी भनिएको उक्त निर्वाचन गैर कानूनी छ। नम्बर 10, सम्मानित सर्वोच्च अदालत र उच्च अदालत पाटनले दिएको आदेश र नियमनकारी निकाय राखेपले दिएको निर्देशन समेतलाई अटेर गरी देशको नियम कानूनलाई समेत नमान्ने विधान विपरीत आफू खुसी स्वेच्छाचारी ढंगबाट गरिएको विधान संशोधनको कार्य र कथित निर्वाचन कानून सम्मत नदेखेकोले राष्ट्रिय खेलकुद परिषदले उक्त संशोधन विधान प्रक्रिया र कथित निर्वाचन गैर कानूनी भएको भनी जीवनराम श्रेष्ठको नेतृत्वको गठन भएको भनिएको तथाकथित कार्य समितिलाई अवैध घोषणा गरेको र उक्त अवैध भनिएको कमिटिसँग सबै खेल संघहरूले कुनै सम्बन्ध नराख्न भनी परिषदबाट निर्देशन समेत जारी गरेको छ।
यही क्रममा नेपाल ओलम्पिक कमिटिको स्वायत्तताको नाममा कार्य समितिले देखाएको मणिपरिवृत्त स्वेच्छाचारी कार्यशैलीबाट उत्पन्न विवाद बारेमा हामी नेपाल ओलम्पिक कमिटीभित्र रहेका बहुमत सदस्य संघहरूको तर्फबाट आईओसी, ओसीए समक्ष आवश्यक छानबिन गरी समस्या समाधानका लागि पटक पटक अनुरोध गरेको र सोही अनुसार राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय समक्ष ज्ञापन पत्र दिनुको साथै राष्ट्रिय खेलकुद परिषदका संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यू र परिषदका अध्यक्ष युवा तथा खेलकुद मन्त्रीज्यूलाई 23वटा खेल संघले प्रतिनिधिहरूले संयुक्त रूपमा भेटघाट गरी नेपाल ओलम्पिक कमिटीभित्र भइरहेको अवैध र गैर कानूनी क्रियाकलापबारे जानकारी गराएको र सम्माननीयज्यूबाट पनि सम्पूर्ण घटनाक्रम र समस्याबारे आईओसीलाई अवगत गराई समस्या समाधानका लागि प्रतिनिधि मण्डललाई नेपालमा आमन्त्रित गर्न सो अवसरमा आफूले पनि प्रतिनिधि मण्डलसँग भेटेर छलफल गरी समस्या समाधान निमित्त पहल गर्ने। यद्यपि यस विषयले लिएको र यस अनुमति राख्ने माथि अन्तर्राष्ट्रिय परिषदले गठित कार्य समिति अवैध भएकोले खारेज गरेको र सोको विकल्प नभएकोले खेल क्षेत्रमा अन्यलता सिर्जना भएको र यस परिस्थितिमा फाइदा उठाउँदै नेपाल ओलम्पिक कमिटिको बारेमा प्रयोजन तरिकाले भ्रामक समाचारहरू सम्प्रेषित गरी खेलाडीहरूलाई मानसिक रूपमा प्रेरित बनाएका छन्। तसर्थ उल्लेखित कुरालाई ध्यानमा राखी संस्थागत सर्वप्रथम सिद्धान्त बमोजिम हामी नेपाल ओलम्पिक कमिटीका बहुमत सदस्य राष्ट्रिय खेल संघले मिति 2082 श्रावण 26 गतेका दिन संयुक्त बैठक बसी नेपाल ओलम्पिक कमिटिका निवर्तमान अध्यक्ष तथा मानार्थ अध्यक्ष माननीय श्री ध्रुवबहादुर प्रधानज्यूको संयुक्ततामा तपसिल बमोजिमका सदस्य रहने गरी नेपाल ओलम्पिक कमिटिको तटस्थ कार्य समिति र कार्य समिति अन्तर्गत रहने गरी चारवटा विषयगत उपसमिति गठन गरेको घोषणा गर्दछौं। यस समितिले नेपाल ओलम्पिक कमिटिमा भएका समस्याहरूको समाधानका लागि आईओसी लगायत परिषद तथा विभिन्न निकायहरूसँग आवश्यक समन्वयन गरी नेपालमा ओलम्पिक गतिविधिलाई निरन्तरता दिने र निकट भविष्यमा ओलम्पिक कार्यक्रम अन्तर्गत आयोजना हुने वृहत खेलकुदमा नेपाल राष्ट्रिय अभियानलाई सफल बनाउन यहाँहरूको साथ साथीहरू लगायत खेलाडी, प्रशिक्षक, निर्णायक तथा कार्य समितिमा रहेका यहाँ साथीहरूको म नाम पढ्न गइरहेको छु। तपाईँ संयोजक मान्य श्री ध्रुवबहादुर प्रधान, अध्यक्ष नेपाल जिम्नास्टिक संघ, सदस्य मान्य मन्त्री राजीव विक्रम शाह, अध्यक्ष नेपाल एथलेटिक्स संघ, सदस्य एवं प्रवक्ता समीम अन्सारी, उपाध्यक्ष नेपाल कुस्ती संघ, सदस्य सुनिल श्रेष्ठ, अध्यक्ष नेपाल फेन्सिङ संघ, सदस्य निलेनराज श्रेष्ठ, अध्यक्ष नेपाल ट्रायथलन संघ, सदस्य पुष्पदास श्रेष्ठ, अध्यक्ष नेपाल सुटिङ संघ, सदस्य श्री अनिल शर्मा, अध्यक्ष नेपाल हकी संघ, सदस्य श्री विजेन्द्र हमाल, अध्यक्ष नेपाल टेबल टेनिस संघ, सदस्य श्री रविराज कर्णिकार, अध्यक्ष नेपाल घोडचरी संघ। यस तदर्थ कार्य समितिको आगामी कार्ययोजना देहाय बमोजिमको हुनेछ। 1. तदर्थ समिति गठनबारे जानकारी गराई आईओसी, ओसीए तथा सम्बन्धित सरकारवाला निकायहरूसँग समन्वयन गर्ने। 2. समस्या समाधानका विषयमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी लगायत सम्बन्धित निकायका सदस्य, खेल संघ, खेलाडी तथा खेलकर्मी र सरकारहरूसँग आवश्यक छलफल, भेटघाट गरी सल्लाह सुझाव लिने र नेपालको ओलम्पिक कमिटिको बारे उत्पन्न समस्याहरूको दीर्घकालीन समाधानका उपायहरू अपनाउने। 3. अन्तर्गतका वृहत खेलकुद प्रतियोगिता नेपालको सहभागितालाई सुनिश्चित गर्नका लागि तत्काल आवश्यक पहल गर्ने। 4. मित्र राष्ट्र जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा सहभागिताको तयारीका लागि तत्काल परिषद र संघहरूसँग समन्वयन गरी खेलाडीहरूको छनौट र विशेष प्रशिक्षण सम्बन्धी आवश्यक कार्य गर्ने। 5. ओलम्पिक कमिटिसँग आबद्ध खेल संघहरूसँग समन्वयन गरी संघहरूको समस्याको समाधानका लागि पहल गर्ने। 6. ओलम्पिक कमिटिको विधान बमोजिम विधि र प्रक्रिया अनुसार साधारण सभाबाट निष्पक्ष, पारदर्शी र स्वतन्त्र ढंगले निर्वाचन गरी नेपाल ओलम्पिक कमिटिको नयाँ नेतृत्व चयन गर्ने। धन्यवाद। अब यसमा म अलिकति यो जुन हामी उपसमिति पनि बनाएको छ त्यो पनि म यहाँ वाचन गर्न चाहन्छु। एउटा उपसमिति छ सङ्घ संस्था तथा आन्तरिक समन्वयन उपसमिति, जसको संयोजक हुनुहुन्छ सुनिल श्रेष्ठ र त्यसमा सदस्यको रूपमा समीम अन्सारी, सङ्घको नाम पनि भनिदिन्छु म, नेपाल फेन्सिङ सङ्घ सुनिल श्रेष्ठ, समीम अन्सारी नेपाल कुस्ती सङ्घ, पङ्कज नेमवाङ सदस्य हुनुहुन्छ अध्यक्ष अखिल नेपाल फुटबल सङ्घ, श्री भानबहादुर चन्द उपाध्यक्ष नेपाल टाइक्वान्डो सङ्घ, श्री सञ्जीव तुलाधर महासचिव नेपाल एथलेटिक्स सङ्घ, श्री अरविन्द झा महासचिव अखिल नेपाल कबड्डी सङ्घ। त्यस्तै अर्को उपसमिति अन्तर्राष्ट्रिय सम्बन्ध विकास तथा समन्वयन उपसमिति, जसको संयोजक हुनुहुन्छ श्री रवि राज कर्णिकार अध्यक्ष नेपाल घोडचढी सङ्घ, सदस्यमा श्री जगतमान श्रेष्ठ अध्यक्ष नेपाल पौडी सङ्घ, सदस्य मनोहर दास मूल अध्यक्ष नेपाल टेनिस सङ्घ, विजेन्द्र विक्रम शाह उपाध्यक्ष नेपाल भारोत्तोलन सङ्घ, जगत बहादुर धामी उपाध्यक्ष नेपाल एथलेटिक्स सङ्घ, श्री मुकुन्द शर्मा महासचिव नेपाल जिम्नास्टिक सङ्घ। त्यस्तै अर्को कानून व्यवस्था तथा समस्या समाधान उपसमिति रहेको छ, जसको संयोजक श्री विजेन्द्र हमाल अध्यक्ष अखिल नेपाल टेबल टेनिस सङ्घ, सदस्य सुदीप पौडेल अध्यक्ष नेपाल साइक्लिङ सङ्घ, राजमोहम्मद मिया अन्सारी अध्यक्ष नेपाल कुस्ती सङ्घ, रामकृष्ण केसी संयोजक नेपाल ह्यान्डबल सङ्घ, सुभाष श्रेष्ठ संयोजक नेपाल ब्याडमिन्टन सङ्घ, नरेन्द्र थापा महासचिव नेपाल बास्केटबल सङ्घ, प्रकाश चन्द्र पाण्डे महासचिव नेपाल जुडो सङ्घ, नवराज ढुङ्गाना महासचिव नेपाल उसु महासङ्घ। त्यस्तै अर्को र अन्तिम उपसमिति रहेको छ सचिवालय व्यवस्थापन उपसमिति, जसको संयोजक हुनुहुन्छ निलेन्द्र राज श्रेष्ठ अध्यक्ष नेपाल ट्रायथलन सङ्घ, अनिल शर्मा अध्यक्ष नेपाल हकी सङ्घ, पुष्पदास श्रेष्ठ अध्यक्ष नेपाल सुटिङ सङ्घ, जितेन्द्र चन्द अध्यक्ष नेपाल भलिबल सङ्घ, राम अवाले अध्यक्ष नेपाल सङ्घ, शैलेश कर्माचार्य कार्यवाहक अध्यक्ष नेपाल उसु महासङ्घ, दीपराज गुरुङ महासचिव नेपाल टाइक्वान्डो सङ्घ, दिपेन्द्र श्रेष्ठ सहसंयोजक नेपाल ब्याडमिन्टन सङ्घ, मानबहादुर भण्डारी यहाँ थाहा होइन, भण्डारी होइन, यहाँ मिस्टेक भएछ, मानबहादुर भण्डारी महासचिव नेपाल बक्सिङ महासङ्घ।
थापा।
यो चाहिँ चारवटा उपसमितिको संयोजक एवं सदस्य, अर्थात् 23वटा सङ्घका हामीले विभिन्न 9वटा कार्य समिति र 4वटा उपसमितिमा हामी सबैलाई उपयुक्त ठानमा समेटेका छौँ। यसपछि यदि कुनै पत्रकार मित्रहरू केही जिज्ञासा छ भने यहाँ हाम्रा मान्य संयोजकजी हुनुहुन्छ, कुनै प्रश्न छ भने यहाँले सोध्न सक्नुहुन्छ। धन्यवाद।
मेरो एउटा प्रश्न, मैले त सोधिहालेँ संयोजकज्यूलाई नै, यहाँ काहीँ अध्यक्ष काहीँ संयोजक लेखेको छ, जे भए पनि तपाईँ नै हो। तपाईँ नेपाल ओलम्पिक कमिटीको
अनि अध्यक्षतामा हो, खास संयोजक हो, अध्यक्षतामा हो, तर अध्यक्षता मिटिङ बसेको संयोजक नै हो।
ठिकै छ, जे भए पनि उहाँ नै हो, हामीले चिनिहाल्छौँ, उहाँले हामीलाई चिनिहाल्छ होइन।
ठिक छ।
नेपाल ओलम्पिक कमिटीको निर्वाचित अध्यक्षको हैसियतमा तपाईँले धेरैवटा यस्तो पत्रकार सम्मेलन गर्नुभयो, हामी आयौँ। त्यसै लामो समयपछि तपाईँ अहिले आइओसीले पनि मानेको, सरकारले पनि मानेको, सबैले मानेको ओलम्पिक कमिटीको अध्यक्षको हैसियतले यहाँबाट धेरैचोटि हामीलाई बोलाउनु भयो, हामी आयौँ। अहिले धेरै पछि एउटा अत्यन्तै विवादित, एकदम विवादै विवादको उसमा फेरि यहीँ आएर यही हलमा तपाईँ नै हामी नै यहीमा यहाँ आउँदाखेरि चाहिँ तपाईँको व्यक्तिगत रूपमा तपाईँको फिलिङ मात्र सोध्नु खोजेको मैले, अरू विधि विधानका कुरा पछि सोधौँला।
धन्यवाद। धेरैको जिज्ञासा यो पनि होला है। यहाँहरूलाई स्मरण गराउन के चाहन्छु भनेदेखि मैले एउटा स्थिति कायम गर्ने प्रतिबद्धता गरेर यहाँहरू सामुबाट बिदा भएको कुरा यहाँले स्मरण गराउनुभयो। अहिलेको वर्तमान स्थितिमा मानार्थ अध्यक्षको हैसियतको मैले केही जिम्मेवारी निर्वाह गर्न पर्छ भन्ने लाग्यो मलाई। यद्यपि सबै साथीहरूले तपाईँ संयोजक बसिदिनु पर्यो भन्ने खालको कुरा।
कै कुरा गरौँ। अर्को कुरो, अप्ठ्यारो परेको बेला मैले यहाँनिर धेरै कुरो चाहिँ गरिसक्छु, गर्न सक्छु भन्ने हिसाबले भन्दाखेरि हामी सबै मिलेर यसको समाधान गर्न सक्छौँ भन्ने खालको कुरो बाहिरबाट नेपालको तर्फमा नेपाललाई देखाउने दृष्टिकोण के भयो भने यथार्थ पनि हुन सक्छ। नेपाल ओलम्पिक कमिटीको भवनमा तालाबन्दी भयो, निर्वाचित ओलम्पिक कमिटी कहाँ गएर कताबाट काम गरिरहेको छ, त्यसका चाहिँ सञ्चालन गरेका सबै चाहिँ खाताहरू सरकारले अहिले रोक्का गरेको छ। यो खालि विदेश भ्रमण मात्रै गर्ने भएको कारणले त्यो भ्रमण चाहिँ बिना कारण गर्नु भएन भन्ने त्यो रोकिएको पनि अवस्थाहरू हुन्। यी सबै अवस्थाहरू चाहिँ हामी देखिरहेको अवस्थाहरूलाई मैले दुईटै ढङ्गले हेरिरहेको छु। खेलाडीहरू र खेल सङ्घहरूको अटोनोमीलाई हामीले सदा सर्वदा बरकरार गर्नुपर्छ र त्यसको पक्षमा अझ पनि म यी सबै चलायमान स्थिति र हुँदैन भन्ने तपाईँ हामीलाई ज्ञान। हामीले कसैसँग बायस रहने कुराहरू पनि छैनन्, तर के भनेदेखि अहिलेको मोडालिटी जुन छ नि ओलम्पिकको, आइओसीको, त्यो केही फरक छ। फरक फरक देशमा फरक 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 ढङ्गका छन्। हामीले सधैँभरि एउटा जुन स्थापित गरेको मर्यादा छ त्यसले कतै न कतै अप्ठ्यारो छ, जसले चाहिँ यसलाई मुभ अन गर्न सकेका छैन भन्ने कुरो हामीले मनन गर्न जरुरी छ। किनभने हामी यहीँ नजिकै हेऱ्यौँ, यहीँ पर बङ्गलादेशकै हेऱ्यौँ, होइन पर भुटानकै हेरौँ, अनि राम्रो ठाउँ इन्डिया हेरौँ, अर्को राम्रो ठाउँ जर्मन हेरौँ, अर्को कोरियै हेरौँ, जापान हेरौँ, यी सबैको जुन ओलम्पिकको फर्मेसन छ, ओलम्पिक मुभ गर्ने देशको नेसनल ओलम्पिक कमिटी, त्यो अब फरक अवस्थामा नगरिकन हुँदैन। सरकारलाई साथसाथै नलगिकन हुन्न भनेको कारणले पहिलेदेखि जति विवाद हुँदाखेरि पनि हामीले सेफ्टी मिसन चाहिँ नेपाल सरकारबाटै ओलम्पिक यो राष्ट्रिय खेलकुद परिषदको अध्यक्षै लैजान्थ्यौँ। हामीले कहीँ न कहीँ समन्वय गरेर जानुपर्छ भन्ने मर्यादै हो। त्यसकारण चाहिँ यहाँ हामी सधैँभरि एकाङ्की भएर लैजान सक्ने अवस्था रहँदैन र ओलम्पिकको मान्यता पनि के भयो भनेदेखि अब अलिकति लचिलो के हिसाबमा आएछ भने कहीँ न कहीँ सरकारलाई पनि हामीले लिएर जानुपर्छ, किनकि प्रत्येक खेलको विकासको लागि सरकारले सबै बजेट, पर्याप्त बजेट दिनु पर्यो, खेलहरूलाई दिने जुन कुरो भनिदिनुहुन्छ यसको लागि एउटा राम्रो चाहिँ एटमोस्फियर चाहिन्छ भन्ने भएकोले धेरै गाली खाने सम्भावना रहँदा रहँदै पनि मैले ल त ल एकचोटि एक राम्रो कुराको लागि प्रयास गरौँ न भन्ने हिसाबले हामी सबै मिलेर अगाडि आएका हौँ। त्यति कुरा हो। धन्यवाद।
अर्को एउटा
राजा रणजीत सिंहलाई पनि आइओसीमा त्यही ओसिएको विवादमा
मैले अलिकति बुझ्न सकिनँ कि अथवा के हो, मलाई प्रश्न पारिदिनु होला। प्रवक्ताज्यूले यो एकदम लामो प्रेस विज्ञप्ति मार्फत विधि विधानका कुराहरू एकदम दफा नै कोट गरेर भन्नुभएको छ, एकदम प्रश्न पार्नु भएको छ। यसमा एउटा चाहिँ व्यवस्था रहन्छ नेपाल ओलम्पिक कमिटीमा कि तपाईँहरू जस्तो अब यो 27 वा 32 सङ्घ जतिसुकै होस् होइन, त्योमध्ये 23वटा सङ्घ तपाईँहरू एक ठाउँमा भइसकेपछि त 23वटा सङ्घ यति धेरै अध्यक्षहरूलाई यहीँबाट हामीले देखिराखेका छौँ। तपाईँहरूले त यो ओलम्पिक कमिटीकै तपाईँहरूले भनेकै विधानअनुसार चाहिँ साधारण सभा बोलाउनु पर्थ्यो होला, अथवा चाहिँ नि अविश्वास प्रस्ताव राखेर निर्वाचित भएको कमिटी होइन, त्यसकारण हामी राखेर त्यसलाई मान्ने भन्ने हो भने तपाईँहरूले पनि त भेला बोलाउँदाखेरि त सूचना जारी गर्नुपर्छ होला, के गर्नुपर्छ होला, अनि तपाईँहरूको ओलम्पिकमा आबद्ध कतिवटा सङ्घ सबैलाई पठाउनु पर्छ होला, त्यो खालको प्रक्रिया चाहिँ तपाईँहरूले पुरा गर्नुभयो गर्नु भएन? नभए सडकमा 23वटा सङ्घका मान्छे जम्मा भएर हुनाउँदै जाने हो भने त फेरि 23वटा सङ्घ बन्ने हो कि ओलम्पिक कमिटी? अनि यो चिजहरूलाई अलिकति प्रश्न मैले नबुझ्या हो कि यहाँहरूले बुझाउन नसक्नु भयो?
होइन, यो बुझाउन नसकेको होला, नबुझ्नु भयो त कहाँ हो र।
मूल कुरो के हो भनेदेखि अब सडकमा गर्दै जाने कुरो होइन। एउटा कुरा अन्तर्राष्ट्रिय एनएफसँग मान्यता प्राप्त सबैहरू एकैचोटि चाहिँ यो चाहिँ छतासुल्ल गर्ने हिसाबको कुरा पनि गर्नुहुन्न। हामी यहाँ सबै सरिक भइसकेपछि समाजको विभिन्न ढङ्गले सेवा गरिरहेका साथीहरू जोडेका छौँ। हामी भोलिन्टियर हौँ, हामीले वचनबद्ध भएर केही सुविधाहरू चाहिन्न भनेर बसेका मान्छेहरू हौँ। तर अब यो एउटा प्रक्रिया कहाँनिर त्रुटि भयो, अदालती इन्भल्भमेन्ट पनि छ, सरकारको सामञ्जस्यता पनि भएन, यी सबै कुराहरूको अहिले केही दिन केही कुरो हामीले कहीँबाट म्यान्डेट जरुरी थियो भनेदेखि चाहिँ होइन गरेर जुन चाहिँ गर्न सकिन्थ्यो, अधिवेशन गरेर एजिएम गरेर गर्न सकिन्थ्यो भन्ने यहाँको राम्रो सुझाव हो। हामीभित्र अब जानकारी नभएका पनि छैनन्, थाहा नभएको पनि होइन, र कहिले र कसरी कुन ढङ्गले गर्ने भन्ने बारेको कुरा पनि आउला। तर यो सबै हामीले सबै कुरो सहमतिमा एउटा स्वीकारोक्ति भयो भनेदेखि त केही विवाद रहेन। नेपालमा विवाद छैन भन्ने कुरा देखाउनको लागि नै हामी सबै बसेका छौँ। विवाद छ भनेर दुनियाँलाई यहाँ सबै कुरो विवाद, आखिर खेलकुदमा पनि विवाद, फेरि यहाँ आएर अर्को झमेला गर्यो भन्ने खालको कुरो यो पटक्कै होइन। खेलकुद जो सक्ने छ त्यसले खेलाडीको लागि, खेलको लागि गर्न पर्ने उसको दायित्व हो भन्ने खालको कुरोलाई हामी बिर्सिँदैनौँ। अब तपाईँहरूले भनेको कुरा हुन्छ भन्ने कुरा सोध्नु होला, हामीले भन्दाखेरि नहुन सक्ला, तर जसले गर्दाखेरि हुन्छ भन्ने कुरो त्यो पनि नेपाल बाहिर छैनन्, नेपालभित्रका कुराहरू हुन्। उनले म गर्दिनँ भनेपछि त्यो गर्न पाउने, उनको भनाइ भन्न पाउने अधिकार छैन, किनकि उनी कर्तव्य गर्न बसेका हुन्। त्यसकारण चाहिँ सबै कुरोको सुनिश्चितताको लागि केही समय अलिकति हामीले थोरै वर्कआउट गर्नुपर्ने जरुरी हुन्छ, एउटा सामञ्जस्यता गर्ने जरुरी हुन्छ। त्यसकारण मैले निवेदन गरेँ।
मेरो एउटा अब अन्तिम जिज्ञासा अहिले तत्काललाई, जस्तो अहिले तपाईँहरू माथि बसिरहनु भएको अनुहारहरू नेपालको खेलकुदमा देखिरहेको, संयोजकज्यूले नेपालको ओलम्पिक मुभमेन्टलाई ट्र्याकमा ल्याउनलाई धेरै कन्ट्रिब्युसन गर्नुभएको मान्छे, र तपाईँहरू माथि नै बसिरहनु भएको, अहिले एउटै बेन्चमा बस्नु भएको छ। विगतमा तपाईँहरू फरक बेन्चमा बस्दाखेरि एउटा पक्षले के भन्ने भने हामी नै हो ओलम्पिक कमिटी एउटा मात्र हो अहिले तपाईँहरूले भने जस्तै, अर्को पक्षले के भन्ने भने तपाईँहरू अहिले चाहिँ एकै ठाउँमा हुनुहुन्छ, अर्को पक्षले के भन्ने भने होइन हामी मात्र हो, एउटै हो ओलम्पिक कमिटी भन्नुहुन्थ्यो। तर कुराहरू चाहिँ विवादैमा मात्र भए, यत्तिकै यही एउटा रमिता मात्रै यस्ता खालका जमघटहरूमा मात्र भयो। त्यसले नेपाली खेलकुदलाई एउटा लामो समयसम्म त्यो पिरोली रह्यो, तपाईँहरू भुक्तभोगी नै हुनुहुन्छ होइन। र पछि जब तपाईँकै नेतृत्वमा नेपालको ओलम्पिक मुभमेन्ट ट्र्याकमा आयो नि, आइसकेपछि अब फेरि यो खालको जटिल अवस्था तपाईँहरूले हामी मात्र भन्नुहुन्छ, उहाँहरूले हामी मात्र भन्नुहुन्छ, दुवैले ओलम्पिक कमिटीले एउटै भन्नुहुन्छ दुवैले। यो अवस्थामा अब तपाईँहरूले जे यहाँ अगाडि बढ्नुहुन्छ यो चिज चाहिँ जस्तो अब युथ एसियन हुँदैछ क्यारे होइन, त्यसपछि एसियन गेम्स के के
म मिलाएर कुरा गर्छु।
23वटा सङ्घ भन्नुभयो होइन, 23वटा सङ्घहरूको बेस के हो र जुन ओलम्पिक कमिटी अहिले तपाईँहरू यहाँ हुनुहुन्छ होइन, अब आइओसीको पनि ब्यानर देखि बसिएको हो नि होइन, यो ओलम्पिक कमिटीको बेस चाहिँ के हो? स्पोर्ट्स काउन्सिलमा रजिस्टर हो कि सिडिओ कार्यालयमा हो कि र जन्मियो कसरी यसको बेस त्यो चाहिँ भनिदिनु होला। र 23वटा सङ्घको कुरामा चाहिँ 23वटा सङ्घ तपाईँहरूले भन्नु भएको छ होइन, फर इक्जाम्पल तपाईँकै सङ्घ जिम्नास्टिक तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँले पठाउनु भएको प्रतिनिधिले जीवनरामजीको ओलम्पिक कमिटीमा चुनाव जितेर एक्टिभ बोर्डमा हुनुहुन्छ, जितेर तपाईँहरू हुनुहुन्छ, त्यो पनि प्रश्न भयो।
अरू कसैको छ?
धेरैवटा प्रश्न एकैचोटि लिँदाखेरि अलि गोलमोटो लाग्ला कि लास्टमा भनेर हामीले एक एकवटा
होइन, त्यो होइन, मैले तपाईँको कुरा स्मरण गर्दै अरू साथीहरूलाई पनि।
एन्सर राम्रो नआउला।
अहिले त मेरो तपाईँको यो पत्रकार सम्मेलनभन्दा पनि बढी यो शक्ति प्रदर्शन जस्तो देखियो। पत्रकारहरूलाई बोलाएपछि तपाईँहरूले अझै पनि एउटा व्यवस्था गरिदिनु भए राम्रो हुन्छ सुझाव। यहाँ आधीभन्दा बढी धेरै त पत्रकारहरू पनि दुई तिनजना भएको छ।
कसो फेरि यसको लागि हामी दुखित छौँ है साथीहरूबाट।
अनि अर्को कुरा चाहिँ के भने तपाईँ जहाँ उभिनुभयो त्यही चाहिँ सही भन्दैन मानिदिनु पर्ने। हिजो तपाईँ एउटा किताबमा हुनुहुन्थ्यो, त्यति बेला सरकारसँग लड्नुहुन्थ्यो, आज तपाईँ सरकारको पक्ष भएर लडिराख्नु भएको छ, फेरि तपाईँलाई नै सही भनिदिनु पर्ने चाहिँ के हो एउटा। र अर्को कुरा चाहिँ
तपाईँको स्ट्याटसमा मैले लेखेको छु अलिकति है, अलिकति थोरै लेखेको छु, कुरा गरौँला भनेको छु,
अनि मेरोमा होइन होला, अन्त कतै होला।
तपाईँकैमा लेखेको छु, मलाई स्मरण छ।
अनि अर्को चाहिँ कुरा के हो भने जस्तो चाहिँ आइओसीले ओसिएले तपाईँलाई मान्यता दिएन भने त्यसपछि के हुन्छ नेक्स्ट, र जीवनराम श्रेष्ठले नेतृत्व गरेको ओलम्पिक कमिटीसँग तपाईँहरूको सहकार्य हुन सक्ने सम्वाद हुन सक्ने सम्भावना।
अर्को केही सोध्दै हुनुहुन्थ्यो
मैले चाहिँ यहीँ लेखेको कुरा नै दुईवटा तपाईँहरूको प्रेस विज्ञप्तिमै मैले नबुझेको कुरा सोध्न आँटेँ। तपाईँहरू आफै कन्फ्युज हो कि जस्तो लाग्यो। यहाँ तपाईँहरूले चाहिँ सुरुको पेजमा के लेख्नु भएको छ भने यो कुनै नयाँ ओलम्पिक कमिटी गठन नभई आइओसीबाट मान्यता प्राप्त ओलम्पिक कमिटी भएको जानकारी गराउन चाहन्छौँ भन्नुभएको छ होइन। त्यो चाहिँ हो कि होइन एकचोटि कुरा बताइदिनुहोस्। फेरि अर्को पन्नामा चाहिँ हामी आइओसी र ओसिएसँग चाहिँ समन्वय गर्छौँ भनेर हाम्रो भावी कार्यक्रममा छ। तपाईँहरू आफै कन्फ्युज हो कि यो चाहिँ के हो एकचोटि बताइदिनुहोस्। दुई पेजमा दुई अलग अलग कुरा छ, त्यो बताइदिनुहोस् न।
तपाईँ केही छ?
त्यो 2000 मेरो मैले सोध्न खोजेको चाहिँ अब नेपालको ओलम्पिक मुभमेन्ट चाहिँ अब 2007को त्यो हाराहारीमा फर्किन लागेको हो।
उहाँले सोद्धा हुनुहुन्छ।
संयोजकज्यूलाई नै पुरै।
मैले म चाहिँ यसको मानार्थ अध्यक्ष हुँ र निवर्तमान अध्यक्ष हुँ भनेर तपाईँसँग कुरा गरेको पक्कै हो। अब यसमा तपाईँले लेखेको कुराहरू अथवा मैले भनेको कुराहरूमा अन्यथा भएको छ भने यसमा मिसअन्डरस्ट्यान्डिङ भएको भनौँ। अब एउटा कुरा के
एउटा मैले सोध्छु यहाँ निरञ्जनको पनि कुरा आइसक्यो भने त्यसैमा जोडौँ। सर्वप्रथम तपाईँ अहिले यो 23वटा सङ्घले तदर्थ समिति गठन गरेको कुरा आएको छ होइन। अब तपाईँहरूलाई कुनै यो वैधानिक मान्यता छैन, यसको कानुनी आधार के हो? तपाईँहरूलाई अहिलेसम्म सम्बन्धित निकायले त कुनै पनि यो तदर्थ कमिटी हो भनेर मान्यता दिएको पनि छैन। यसको कानुनी आधार नभइकन तपाईँ कसरी यो ओलम्पिक कमिटीको भवनमा आएर पत्रकार सम्मेलन गर्नुभयो?
हो, ठिक्क राम्रो कुरो सोध्नुभयो। तपाईँले यही सोध्नुहोस् भनेर विचार गरिरहेको थिएँ, सोधिहाल्नु भएको थियो। यो चाहिँ अब यहाँबाट म अलिकति यसलाई चाहिँ सम्भव गर्ने हिसाबमा गर्छु। सबभन्दा पहिले एउटा सोच त भन्छ, किनकि सङ्घको ओलम्पिक कमिटीको जब सबभन्दा नेपाल ओलम्पिक कमिटी राष्ट्रिय मान्यता प्राप्त सङ्घ थिए जसबाट गठन भएको हो। अब हामीले त्यो किन आउनुभयो, कसरी आउनुभयो भन्ने कुरो भन्दाखेरि हामी सहमति त भयौँ। सहमति भइसके पछाडि होइन यसलाई निकास दिनुपर्छ भन्ने तपाईँ आउनुहोस् भन्ने भइसकेपछि अब निकास दिनुपर्छ, सकभर तपाईँहरू गर्नुहोस् भनेरै मैले धेरै पटक पनि साथीहरूलाई सबै योग्य हुनुहुन्छ, सुयोग्य हुनुहुन्छ भन्दै थिएँ। तैपनि अब बुढो मान्छे अलिकति धेरै कुरो थाहा छ, आओस् नै भनेकोले लौ त लौ भाइ, म होस्टेमा हैँसे भन्दाखेरि ठिकै होला भन्ठान्ने हो। त्यस कारण चाहिँ यो गठन गरिसके पछाडि यसको वैधानिकता के भनेर तपाईँकै प्रश्न होला भन्न लागिरहेको थियो। यसको वैधानिकता हामीले सरकारलाई रिपोर्ट गऱ्यौँ। यसको समाधानको लागि हामी यस किसिमको सोच बनाएछौँ। यसलाई हामीलाई चाहिँ के अरे वैधानिकता भनेको रिकग्नाइज गरिदिनु पर्यो भन्ने खालको कुरो गरिसकेपछि उनीहरूले ठिकै छ, तपाईँहरूले समाधान हुनुहुन्छ भने हामी रिकग्नाइज गर्छु भने यो कुरो हामीले खोलेनौँ पनि। यो चाहिँ ढोका अहिले पनि सरकारको अन्तर्गत छ, केही कोठा अवस्था हो नि।
अगाडि अगाडि मारामार भइरहेको अवस्था हो, पत्रकारहरू साथीहरू बसेर अगाडि निर्वाचन गरेको अवस्था हो। हामीले अनलाइन भोटिङ गरेनौँ, होइन, अनलाइन सबै कुरो केही गरेनौँ, अब्जर्भरको अगाडि सबै कुरो सम्पन्न गरेका हौँ। त्यसकारण साथीहरू, अब मान्यता दिन्छ कि दिँदैन, के हुन्छ भन्ने खालको कुराहरू हामीले आफूलाई मान्यता दियोस् भन्ने कुरा पनि गर्ने होइनौँ। सबभन्दा पहिले स्पष्ट हुने कुरा, ओलम्पिकले हामीलाई मान्यता दियोस् र तपाईँहरू अध्यक्ष हो भने, किनकि म आफै पनि डिस्क्वालिफाइड मान्छे हो यहाँको लागि। 2 कन्जिक्युटिभ टर्म्स अब भएपछि उमेरले पनि मैले 70 इयर्स राखेको थिएँ, अब त्योभन्दा धेरै अघि गइसकेँ, अहिले संशोधन गरेको भन्दा पनि अगाडि गइसकेँ भनेपछि त्यसको कुरा होइन, ममा त्यो लोभ आदि कुरो छैन, तर ट्र्याकमा ल्याउन जरुरी छ जस्तो लाग्छ। किनभनेदेखि म्याद सकिसके पछाडि पनि अलिकति यसमा चाहिँ नियत देखियो भन्ने कुरो यहाँहरूले लेखिराख्नु भएको, कोही कोहीले लेखा त मैले देखाएको थिएँ, धेरैले चाहिँ यस्तो गर्नुहुन्न भन्ने कुरा त गरिदिएको भए, ती दिन निर्वाचन गरिदिएको सफल होस् भनेर हामीले कहाँनिर कुनमा पठाएछौँ, एथिक्स कमिसनमा पनि साथीहरूले गरी, मलाई धेरै कुरो जानकारी छैन है, जहाँबाट थाहा छ त्यहीँबाट मात्रै बोलिरहेको छु। सबै साथीहरू जानिफकार हुनुहुन्छ, उहाँहरूले सबै तर्फबाट प्रयास गर्नुभएको छ, तर मूल कुरो हामीले उसले मान्यता गरिदियोस्, हामी चाहिँ सब्सिट्युट हौँ भन्ने खालको कुरो, यी सबै कुरालाई सामान्यीकरण गरेर यो खेल जगतमा जुन चाहिँ किसिमको एउटा भाइब्रेन्ट हुनुपर्ने अवस्था त्यो ल्याउनको लागि हाम्रो प्रयास सबै सङ्घका साथीहरूले गर्नुहुने कमिटमेन्टको साथ हामी अगाडि बढेका छौँ। म आजलाई यति भन्दाखेरि
यो आइओसी र ओसिएले चाहिँ हजुर दुई दुईजना माननीय पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ होइन, राजनीतिक हस्तक्षेपको रूपमा चाहिँ ओलम्पिक चार्टर अनुसार यसलाई लिन्छ कि लिँदैन होला?
हो ठिक्क फेरि पनि ठिक ठिक क्वेसन त आइरहेछ। म अहिले प्रभावी हुन्छ, अनेक अनेक गर्छन् भन्ने कुरो नलिउँ, यसलाई हामीले विधिवत सबैको चित्त बुझ्ने हिसाबले, तर जुन प्रवृत्ति देखा पर्यो कि आफै सधैँ रहन पर्ने, आफ्नो लागि गर्न पर्ने प्रवृत्ति रह्यो, त्यसको विरोध भएन। राजनीतिक उसमा पनि त्यस्तै हुन्छ कि आफ्नो अन्तिम अन्तिम दिनमा भएपछि म्याद थपिहाल्ने, उमेर थपिहाल्ने हुन्छ। हामी इक्जाम्पलको रूपमा ओलम्पिकको दृष्टान्त मैले नै बोलिराखेको हो, सधैँ हामीलाई लिनुहोस् भन्ने भनिरहेको हो, अहिले त यता पनि देखिरहेको छु, तर यो कुरो यहाँ रिपिट भइरहेको छ। जुन कुरो विधानतः हामीले कल्पना गरेको कुरो, किन हामी साथसाथै बसेर अघि गरेको कुरा हो,
होइन, दाइले चाहिँ राजनीतिमा गइसकेपछि दाइले स्ट्रेट बोल्नु होला भन्ने ठानेको पहिला घुमाइरहनु भएको छ, अहिले स्ट्रेट बोल्नु।
होइन?
अनि एउटा अन्तिम जस्तो एउटा एसियन गेम्सको सम्बन्धमा सोध्न चाहे, जस्तो हजुरहरूले एउटा
राजनीतिमा सिधा सिधा त हुन्न नि, होइन? साथीहरूले चाहिँ निकाल्नु भएको थियो, तपाईँले पनि बोल्नुभयो,
होइन एउटा इमेलबाट तपाईँहरूले प्रयोग गर्ने इमेल जुन अहिले लेटर हेडमा छ होइन, त्योबाट चाहिँ तपाईँहरूको एडहक कमिटी गठन भएको भन्ने आयो र सँगसँगै हिजो पुरानै एनओसीको इमेलबाट चाहिँ एसियन गेम्सको दर्ता सम्बन्धी चाहिँ एउटा मिडियालाई पनि एउटा इमेल आएको छ होइन। यो सम्बन्धमा चाहिँ एसियन गेम्स सबभन्दा मुख्य भनेको त सहभागिता हो, एसियन गेम्स सहभागितालाई लिएर चाहिँ कसले गर्छ त?
होइन? ल ठिक छ, मैले बुझेँ, ल धन्यवाद। अब यसमा दुविधामा किन मैले अघि भनिसकेको छु, स्पष्ट अलिकति गर्न सकिएन। हामीले खेलको सम्बन्धमा कसले सक्छ त्यसले गर्नपर्छ भन्ने कुरा हो। कसैको जुन चाहिँ कुनै सङ्घले गर्न सकेन, खेलाडीहरू जान आएनन् भन्ने कुरोबाट कोही पन्छिन पाउँदैन है। हाम्रो दृष्टि अर्कै फरक हो। हामीले सामञ्जस्यता International Olympic Committee, National Olympic Committee र नेपाल सरकार यी सबै खेलकुदको लागि एकबद्ध भएर गर्नपर्छ भन्ने मान्यताले अगाडि बढेका छौँ। यसबाट हामीले कसैलाई चाहिँ प्रभावित पर्छ भन्ने कुरा होइन, यसलाई हामीले निराकरण गर्छौँ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ। यसलाई अगाडि हामी बढाउँछौँ।
यसमा थुप्रै दिन अब भेट भइरहन्छ नि हाम्रो, अब कोही भेट भइरहन्छ है सोध्नु होला। र यति भनेर आज म यहाँहरूलाई हार्दिकताका साथ विदाई गर्न चाहन्छु। केही छ कि छैन व्यवस्था, के छ कुनै छ?
छ खाजा।
यसो चाहिँ चिया खाएर पाल्नु होला। यहाँ हामीसँग अब त
तपाईँले मेरो प्रश्नको जवाबै दिनु भएन। तपाईँको अर्को ओलम्पिक कमिटीसँग तपाईँको सहकार्य हुन्छ कि हुँदैन एउटा त्यो। अनि अर्को कुरा, भोलि अदालतमा यो चाहिँ तपाईँ विचाराधीन मुद्दा आउने विषयमा भोलि अदालतले दिन सक्ने सम्भावित केही त निर्णय होला, त्यति बेला के हुन्छ, यसको अस्तित्व त्यति बेला के हुन्छ?
यो अस्तित्व त यो अस्तित्व स्थायी हो, अस्थायी होइन, स्थायी हो। स्थायी किन हो भनेदेखि सरकारले चाहिँ भन्ने खालको कुरा हो। अदालतले गरेर हामीले अवैध छैन,
जीवनराम श्रेष्ठले नेतृत्व गर्नुभएको ओलम्पिकको विषयमा पनि मैले सोधेको थिएँ तपाईँलाई, तपाईँको भोलि सहकार्य हुन सक्ने, उहाँहरूसँग संवाद हुन सक्ने।
सहकार्य त कुरै छैन नि, सहकार्य त होइन पुरै चलाए पनि हुन्छ नि मिलेपछि त हामीलाई कहाँ असर। तर मूल कुरो तपाईँ हामीले बुझ्ने कुरा प्रवृत्तिको कुरालाई विचार गर्न जरुरी छ।
समितिले अन्तर्राष्ट्रिय मान्यता नपाउन्जेलसम्मको लागि नेपालको आधिकारिक ओलम्पिक कमिटीको रूपमा जीवनराम श्रेष्ठ अध्यक्ष रहेको कमिटीलाई मान्न मिल्ने कि नमिल्ने? किनभने अहिले आइओसी ओसीले उहाँहरूसँग पत्राचार गरिरहनु।
अब यो तपाईँ सरकारसँगको जवाफ सवाल चाहिँ भइरहेछ। हामीले तदर्थ कमिटीले हामी के गर्न सक्छौँ त्यो प्रयासहरू चाहिँ हामी गर्छौँ, किनकि त्यो जुन ग्याप भएको छ त्यसले मुलुकको खेलकुदलाई अन्यत्र लैजान्छ भन्ने कुरामा हामीले विचार गरिसके पछाडि सङ्गठित भएर अगाडि बढायौँ।
तपाईँहरूको कमिटीले आइओसीको मान्यता पाउनु कति समय लाग्छ?
हजुर,
तपाईँहरूको यो कमिटीले अन्तर्राष्ट्रिय मान्यता पाउन कति समय लाग्छ?
हामीलाई कसैको मान्यता हामीलाई चाहिँदैन, आफ्नो नेसनल फेडरेसनको मान्यता छ। सरकारले अहिले चिनेको हामीलाई मात्रै हो, त्यसकारण हामीले यसलाई गर्छु। धन्यवाद।